जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्री विष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः। हृद्देवदेवं
हृद्देवदेवं सततं स्मरामि।
सततं स्मरामः।
ॐ श्री शैलेशदया पात्रं
पात्रं देवत्यादिगुणार्णवं
देवत्यादिगुणार्णवम्।
यतीन्द्रप्रवणं वन्दे रम्यधामातरं मुनिं लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्।
यतीन्द्रप्रणवं वन्दे रम्यधामातरं मुनिं नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्।
यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने।
यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्मो व्यामोहतस्तदितराणि तृणाय मेने। गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये।
अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये।
पदभृङ्गं कौशिकाब्धिसचन्द्रं
यतिपतिपदभृङ्गं कौशिकाब्धिसचन्द्रं षट्रिपुमदशरथं वादिसिंहाय भक्तं कमलनयनार्यवैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि।
पदशरदं वादिसिंहाय भक्तं कमलनयनार्यवैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि।
ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोपदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरुकृपा।
गुरोर्मूर्ति पूजामूलं गुरोपदं मन्त्रमूलं मोक्षमूलं गुरुकृपा।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
कृष्णाय वासुदेवाय हरे परमात्मने क्लेशनाशाय गोविन्दाय नमो नमः।
नारायण परो यो नारायण
नारायण परं तपः नारायण परं ज्ञानं नारायण परागतिः।
नारायण परं ज्ञानं नारायण ॐ श्री परमात्मने नमः।
परमात्मने नमः।
परमात्मने नमः।
नमः। ओम नमो भगवते वासुदेवाय। श्री शुकोवाच। परीक्षित राजालाई सुनाउँदै हुनुहुन्छ। इति उक्तवन्तं पुरुषं पुरातनं महानुभावोऽखिल साधु सम्मतः बद्धाञ्जलिर्वास कलाकुले क्षण भक्ति गलो गदगदया गिरा ब्रवीतो। इति यस्ता प्रकारले उक्तवन्तं भन्नेवाला भगवान सद्य कुण्ठो विनङ्क्षति भनेको छ भगवानले। अब यस्तो भन्नेवाला पुरुषम पुरातनम पुरातनम पुरुषम भगवानलाई महानुभाव श्रेष्ठ महानुभाव हुनुहुन् बलिराजा अखिल साधु सम्मत कस्ता हुनुहुन्थ्यो? सम्पूर्ण साधुजनहरू सज्जनजनहरू महापुरुषहरूले सम्मत पूज्य भएका सम्यक मतः मनज्ञाने सम्मत सम्मान गरिएका भन्दा भयो। बद्धाञ्जलिर्वास कला कुलेक्षण। अब बद्धाञ्जली अञ्जली बाँधेको छ, आँखाबाट चाहिँ पुरा आँसुहरूले पुरा भएका चाहिँ आकुल इक्षण आकुल व्याप्त भएका नेत्रबाट हेर्दा छँदा भक्त्युद्गल भक्तिले उद्गल भएका भन्न नसक्नेवाला गदगदया गिरा अब्रवीत गदगद वाणीबाट यस्तो भन्नुभयो। के भन्नुभयो? बलिरुवाच। बलि भन्नुहुन्छ अहो के गर्ने? प्रणामाय कुता समुद्यम, प्रणाम गर्नुको लागि म कसरी समुद्य हुन्छु होला र? तर भक्त प्रपन्न भक्तार्थविधौ, हजुरका प्रपन्न भक्तको अर्थविधिको लागि उहाँहरूको कार्य बनाउनुको लागि समाहित हुनुभएको हो। तर म त बाँधिएको छु हजुर, कसरी मैले हजुरको प्रणाम गर्नु होला? अब बाँधिएको छु।
भन्नुहुन्छ। अब म कस्तो यो लोकपालै स्तु तद अनुग्रह अमरै। अब लोकपालहरूले अमर भनेका ती देवता लोकपालहरूले तपाईँ अनुग्रह गर्नुहुन्छ अरूलाई भनौँ प्रणाम गर्नुको लागि। मेरो त के थियो र अलब्ध पूर्व मैले पहिले गरिनँ, किनभने अब कसरी सकेर म त असुरे अपसदे अल्पज्ञ तुच्छ असुर हुँ अनि अलब्ध पूर्व अर्पित पहिले गर्न सकिनँ मैले हजुरलाई साष्टाङ्ग दण्डवत बाँधिएको छु। अब यस्तो प्रकारले भन्नुभयो बलिले भनेर परीक्षित राजालाई श्री शुक उवाच सुखदेव स्वामी भन्नु।
गुरुबा, यहाँ एउटा सानो कुरा छ, यो प्रपन्न शब्द कसरी हुन्छ बनिन्छ?
हजुर, प्रपन्न भनेको पदगतौदेखि
अक्त प्रत्यय, अक्त प्रत्यय।
त प्रत्यय भएर अनि न भयो, तको न भयो, प्रपन्न भयो। अब किनभने रामानुज प्रपन्न, कृष्ण प्रपन्न, भगवत प्रपन्न, नारायण प्रपन्न इत्यादि भयो। अब उतापट्टि चाहिँ शरण हुन्छ नि त, अब सम्प्रदाय अलिकति हो, तर त्यो शरण भनेको नि स्त्रीगत हो, त्यो पनि शरणै हो।
हजुर
प्रपन्न भन्नु र शरण भन्नु अर्थ एकै हो, त्यो धातुको विचार के त्यस्तै हुन्छ।
हजुर भान्जा, मेरो त घुमेको घुमै भयो त।
हजुर, ए
मैले वेटिङ भनेर देखाइरहेको छ।
श्री शुक उवाच। अब
एड भइसकेको छ त।
यहाँ आवाज आइसकेको छ।
यहाँ त आवाज छ
छ होइन, गुरुजीको देखिसकेको छ।
हो,
हामी देखिरहेको छौँ हजुरलाई।
होइन, मेरो चाहिँ फर वेटिङ भनेर देखाइदियो।
होइन, हजुर हामी देखिरहेको छौँ।
थोरै बोली सुनिराखेको छ।
देखिसकेको छ कि अब डिस्टर्ब भइहाल्छ।
हजुरको बोली सुनिँदैछ, हजुरलाई देखिँदैछ।
ए देखिँदैछ,
होइन, पिक्चर देखिएको छैन त्यहाँ गुरुजीको।
होइन, हजुरको चाहिँ देखिएको छ।
ए
त्यो त्यसो भने नि मामाकै त्यहाँकै समस्या हो, यहाँको समस्या होइन।
म्युट गरेर उता फोन गर्नु।
कोही नि यहाँ त ठिकै छ त सबै।
होइन, उहाँ यहीँ हुनुहुन्छ।
होइन, हुनुहुन्छ भाइ, गुरुजी हुनुहुन्छ,
होइन, शब्द सुन्यो भने भयो नि त।
होइन ठिकै हो, कसो कसो गर्नु है।
देखियो भने अझ राम्रो।
सुन
देखिँदैछ हजुरलाई।
ए
ए यस्तो
होइन, यहाँ पिताजीलाई चाहिँ देख्नु भएको छैन अरे गुरुजीले।
पन्ना पल्टाउनु पर्यो नि, त्यहाँ पन्ना पल्टाउनु पर्छ नि त। त्यहाँ
ए
ए
मामाकै पन्ना पल्टाउनु पर्छ। त्यो केमा बस्नु भएको छ त्यहाँ सानो डिभाइसमा बस्दाखेरि सबैलाई देखिन्छ।
ए
आइप्याडमा बस्नुभएको रहेछ कि गुरुजी? हजुरको आइप्याडमा त्यो माथि टिका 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 भएका ठाउँमा छुनुहोस्, त्यसले एकैबार सबैलाई देखाउँछ।
ए ल सुखदेव स्वामी यही कुरा बताउँदै हुनुहुन्छ। इत्युक्त्वा हरिम आनम्य ब्रह्माणम सभवम तत तत, त्यहाँदेखि पछि के भयो, यति भनिसकेर अब ब्रह्माणम सभवम हरिम आनम्य अनि नमस्कार गर्नुभयो। ब्रह्मालाई पनि आउनुभयो, ब्रह्मा पनि सभवम शङ्कर पनि। अनि विवेश सुतलम प्रीतो बलिर्मुक्त सासुरै असुर सहित अब सुतलमा जानु भन्ने आदेश पनि भयो। अब जान्छन् गए भन्ने कुरा कसरी गए त भन्ने यो प्रश्न आयो फेरि सुखदेवलाई मनमा। अब फेरि बताउन लाग्नुहुन्छ। एवं इन्द्राय भगवान प्रत्यानीय त्रिविष्टपम, इन्द्रलाई चाहिँ भगवानले के गर्नुभयो भने त्रिविष्टपम स्वर्गम प्रत्यानीय लौटाएर अब अदितिको चाहिँ कामनालाई पुरयित्वा, कामम पुरयित्वा, अब कामनालाई पुरा गरेर अनि सकलम जगत अशासत सम्पूर्ण जगत अर्थात् तिनै लोक शासन गर्नुभयो। कसले? भगवानले भन्दै हुनुहुन्छ। कसरी गर्नुभयो भन्ने बाँकी नै छ त्यो उहाँले अब कसरी त भन्ने प्रश्न आउँछ। लब्ध प्रसादम निर्मुक्तम पौत्रम वंशधरम बलिम निशाम्य भक्ति प्रणव प्रवण प्रहलाद इदम अब्रवीत। अब त्यहाँ प्रहलाद पनि आउनुभयो। लब्ध प्रसाद हो निर्मुक्तम, भगवानको प्रसाद भनेको कृपा अनुग्रह प्राप्त गर्नुभयो। निर्मुक्तम बन्धनबाट मुक्त भएका, पौत्रम भनेका भने बलि राजालाई देख्नुभयो प्रहलादले। वंशधरम बलिम, आफ्नो वंशधर बलिलाई अब त्यस्तो बाँधेको मुक्त गरेको निशाम्य दृष्टिवा देखेर भक्ति प्रवण, भक्तिले नम्रित हुँदा छँदा प्रहलादले इदम अब्रवीत। अब प्रहलादजी भन्नुहुन्छ, प्रहलाद उवाच के भन्नुहुन्छ? नेवं विरञ्चो लभते प्रसादम न श्री न सर्व किमुता परेते यन्नो सुराणा मसी दुर्गपालो विश्वाभिबन्धैरपि वन्दिताङ्घ्रि भन्नुहुन्छ। इमं भनेको यस्तो प्रसाद चाहिँ विरिञ्च न लभते, पाएन। इमं प्रसादम ती छ लभते प्रसादम, इमं यस्तो प्रकारको प्रसाद हो कृपा चाहिँ विरञ्ची ब्रह्माले प्राप्त गर्नु भएन। न श्रीले, लक्ष्मीले भनौँ, सर्व भनेको शङ्करले न भने पाउनु भएन यस्तो कृपा। अब किनभने हामी जस्तोलाई कृपा भन्नुहुन्छ प्रहलादजी भगवानलाई प्रशंसा गर्दै। अपरे अरू त किमु त, अरू अरू देवताहरू त के भनौँ र, लक्ष्मीले ब्रह्मा हामी शङ्करले पनि यस्तो कृपा नपाएपछि अब हेर्न असुराणाम असी दुर्गपाल, कस्तो कृपा दिनुभयो त। अब असुराणाम यी हामी दैत्यहरूको लागि चाहिँ ननाम अस्माकम यत यसमा कारणले दुर्गपाल, अब द्वारपाल हुनुभयो भगवान, बताइसक्नुभयो द्वारपाल हुनुभयो। अब किनभने विश्वाभिवन्द्यैः अपि, अब सम्पूर्ण संसारले अर्थात् सम्पूर्ण प्राणीहरूले वन्द्य भएका यस्ता स्तुत्य भएका वन्द्यैः, अब यस्ता स्तुत्य भएका यस्ता ठुल्ठुला देवताहरू ऋषिमुनिहरूले पनि वन्दिताङ्घ्रि त वन्दना गरेको छ जसको चरण कमल, त्यस्ता प्रकारका भगवान पनि दुर्गपाल हुनु त के हो र? कति भाग्य रहेछौँ हामी, कसले पायो त यस्तो प्रसाद कृपा? प्रसादम इमं प्रसादम विरिञ्चोपि न लभते स्त्री अपि सर्व शङ्कर, अरूले त कसरी पाउला त? अब यस्तो भए हामीहरूलाई कृपा गर्नुभयो भनेर प्रशंसा गर्नुहुन्छ प्रहलादले। किनभने यत्पाद पद्म मकरन्द निसेवणेन, जसको चरणारविन्द कमल भनौँ सेवा गर्नाले ब्रह्मादय ब्रह्मादिहरू के हुन्छन् तिनीहरू विभूति ऐश्वर्यशाली, जे जे दिनुपर्ने हो भगवान। अब शरणदत्त, हजुर शरणागत हुनुहुन्छ, शरण दिनेवाला, जस्तो मागो त्यस्तै भक्तलाई दिनेवाला। अस्नुते तिनीहरूले विभूति अस्नुते, ब्रह्मादि देवताहरूले त ऋषिमुनिहरूले त ऐश्वर्यहरू प्राप्त गरे। ब्रह्मादिले त कति प्राप्त गरे त? शक्ति सृष्टि गर्न नसक्दा हुँदी वेद कानबाट सुनाएर वेदको नाम श्रुति भयो, कानबाट सुनाएको हुनाले त्यो ज्ञान सबै दिनुभएको हुनाले विभूति यस्ता प्रकारको अस्नुते अरू अरू ऋषिहरू लोकपालहरूले पनि त्यस्तो ऐश्वर्य दिनुभयो। त कस्मात् वयं कुश्रितय, अब हामी त कुश्रिती हौँ, राम्रो चाहिँ जन्म होइन हाम्रो, कुत्सित सृष्टि भयो नि त दैत्य, हामी दैत्य कुलमा हौँ, जन्मेका हौँ। खल यो नय, हाम्रो स्वभावै खल छ, दुष्ट छ स्वभाव। यस कारणले अब खल यो नय ते, तर यस्ता भए तापनि ते तपाईँको के भयो? दाक्षिण्य दृष्टि। हेर्ने कस्तो दयाले युक्त भएको दृष्टि, दृष्टिले युक्त भएको त्यो पदवी भनेको स्थान, दया दृष्टि स्थान, दयाले कृपा दृष्टि गर्नुभयो हामीलाई। अब यस कारणले भवत हजुरको प्रणीता, हजुरको शरणमा जाँदैछौँ, यस्तै दैत्य भए पनि कुयोनी भए पनि हामी त देवता हौँ न। कुश्रिताय सृष्टि नै हाम्रो क्या कुलै त्यस्तोमा जन्म्यौँ सृष्टि। अब भनेर भन्नुहुन्छ, यो कसले भन्दै हुनुहुन्छ? प्रहलादजीले।
प्रहलादजी।
चित्रम तवेतमहो अमित योग माया लीला विसृष्ट भुवनस्य विशारदस्य सर्वात्मन समदृशो विषमस्वभावो भक्तप्रियो यदसि कल्पतरु स्वभावः। यो आश्चर्य छ। तब ईतम हजुरको चेष्टा लीला चरित्र भनौँ, ईतमको चरित्र भनौँ, चित्रम विचित्र छ, अब आश्चर्य छ। किनभने अमित योग माया, त्यो योग माया चाहिँ कसले सक्छ र त्यसलाई जित्न? त्यस्तो योग मायाबाट हजुरले चाहिँ लीला गर्नुभयो। लीला विश्रेष्ठ भुवनस्य, अब संसारमा धेरै लीला गर्नुभयो, लीला विभूति नै चलाउनु भयो हजुरले। हजुर कस्ता विशारदस्य श्रेष्ठस्य, विशारद सर्वज्ञस्य, विशारद भनेको श्रेष्ठ ज्ञानी, सर्वज्ञ, यस्ता सिपालु तपाईँ फेरि कस्ता हुनुहुन्छ? सर्वात्मन, सम्पूर्ण भूत प्राणीहरूका आत्मा, अन्तर्यामी। तर तपाईँ समदृश, समान दृष्टि गर्नेवाला, तर विषम स्वभाव हो। हाम्रा लागि चाहिँ स्वभाव विषम भयो नि, किन अलग भयो त? अब किन हामी दैत्य भनेर होला भगवान्, तर विषम भएको थियो, अहिले चाहिँ सप्रियो, किनभने हामीहरूलाई दर्शन पनि दिनुभयो, हामीहरूसँगै अब पातालमा बस्छु साथमा भन्नुभयो सुतलमा भने यो विषम स्वभाव भए तापनि के गर्नुभयो त? भक्तप्रिय, भक्तमा चाहिँ प्यारो गर्नुभयो तपाईँले। भक्त भनेर त होला नि हामीहरूलाई, तर हामी कुस्रीति छौँ, कुयोनी छौँ, तथापि भक्तप्रिय हुनुहुन्छ हजुर। यत असी, हजुरको स्वभाव कस्तो छ? कल्पतरु स्वभाव, कल्पवृक्षले जस्तो जस्तो चाहन्छ जनले त्यस्तै त्यस्तै कल्पवृक्षले दिन्छन्। त्यस्तै प्रकारले भक्तले जस्तो चाहिएको कुरा भक्त भयो भने कुस्रीति पनि अब विषम स्वभाव गरे तापनि अब सम स्वभाव भयो, हामीहरूलाई प्यार गर्नुभयो भगवान्। अब प्रहलादजीले भन्दै हुनुहुन्छ, नित्यम द्रष्टासि माम तत्र गदा पाणिरवस्थितम, यहाँ छाडिएछ। अब भगवान् भन्नुहुन्छ, वत्स प्रहलाद भद्रन्ते प्रयासी सुतलालयम। हे वत्स, हे प्रिय, हे प्रहलाद, तिमी मेरा भक्त हौ, तिमीलाई भद्रम भद्र कल्याण होस्। किनभने अब सुतलातल आलयम, सुतल आलयम, सुतलालय, अब सुतलमा जाऊ, त्यहाँ त्यो स्थान तिमीहरूलाई हो, त्यहाँ जानु। पौत्रेण, पौत्र नातिले सहित भएका यी बलिले सहित भएर हामी ज्ञाति नाम अरू आफ्नो परिवार पनि लिएर मोदमान हौ, त्यहाँ गएर मुद हर्षे, मोदमान प्रसन्न भएर हर्षको साथमा सुखम आवह, सुख प्राप्त गर त्यहाँ गएर। त्यो अत्यन्त उत्तम ठाउँ छ, श्रेष्ठ स्थान छ भन्नुहुन्छ भगवान्ले। अब फेरि भन्नुहुन्छ, नित्यम द्रष्टासि माम तत्र गदा पाणिरवस्थितम, मलाई नित्य माम तत्र स्थाने सुतले द्रष्टासी देख्नेछौ। गदा पाणी, म त गदा हातमा लिएर चाहिँ अब नोकर जस्तो हुन्छु, अवस्थितम रहन्छु ढोकामा, तर मद्दर्शन महालाद, मेरो दर्शन गर्नाले महालाद ठुलो आनन्द हुन्छ, लादी आनन्दे। अब हो त्यस्तो सुख हुन्छ। अब तपाईँको ध्वस्त कर्म निबन्धन, सम्पूर्ण ती खराब कर्महरूले बाँधिएको छ चित्त, तर त्यो बन्धन चाहिँ खुला हुन्छ, शुद्ध हुन्छ मन भन्ने कुरा। बन्धन अब ध्वस्त कर्म निबन्धन, पापादि कर्म जति छन् त्यो चाहिँ ध्वस्त नाश हुन्छ। यही कुरा सुखदेव स्वामी।
गुरुबा, यहाँ एउटा कुरा सोध्न मन लाग्यो, यो कल्पतरु भन्ने कुरो यहाँ पनि आयो, यसले चाहिँ ठुलै फल दिन्छ भन्ने कुरो, भक्तप्रिय यदसी कल्पतरु स्वभाव भन्ने कुरो पनि आयो।
हजुर हजुर अँ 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 अँ
अस्ति हामीले महात्म्यमा पढ्दै जाँदाखेरि पनि कहाँनिर आएको थियो, चिन्तामणि लोक सुखम सुरद्रु स्वर्ग सम्पदम प्रयच्छति गुरु प्रीतो वैकुण्ठम योगी दुर्लभम भन्ने ठाउँमा पनि त्यहाँ कल्पतरुको प्रश्न आएको थियो।
ए
यो कल्पतरु भनेर चाहिँ हामीले के फल दिन्छ, कसरी बुझ्ने?
कल्प भनेको जो कल्पना गर्छ नि, जे जे माग्छ, कल्प भनेको जे जे माग्छ, कृपु सामर्थ्य, जो दिए पनि त्यसले सामर्थ्य त्यसले दिन्छ भन्ने कुरा हो। त्यस्तै भएर भगवान्ले पनि, हे भगवान् तपाईँ कल्पतरु स्वभाव, हामीले जे जे मागे पनि नमागेकै पनि तपाईँले दिनुभयो, त्यो कल्पतरु मात्रै होइन, नमागेकै चिज पनि। अब हामीहरू चाहिँ कुस्रीतिमा कुयोनीमा जन्मेकालाई पनि त अब त्यस्तो कल्याण त कोही देवता ब्रह्मादिलाई नगरेकोमा हामीहरूलाई चाहिँ कृपा गर्नुभयो नि भनेको, त्यो चाहिँ त्यही हो। अब सुखदेव भन्नुहुन्छ, श्री सुख उवाच आज्ञाम भगवतो राजन प्रहलादो बलिना सह। अब प्रहलाद चाहिँ के भयो, बलिले सहित भएर अब भगवानको आज्ञालाई बाढम हवस् भनेर स्वीकृतम स्वीकार गर्नुभयो। यो बाढम भनेको यो अभ्यास शब्द हो। इति अमल प्रज्ञ फेरि कस्ता नि, अमल प्रज्ञ कस्ता हुन् त प्रहलाद? बुद्धि कस्तो, अत्यन्त स्वच्छ बुद्धि, ज्ञा अवबोधन, ज्ञा त त्यो भइगयो। अमल भनेको मलले रहित भएको, स्वच्छ, पापले रहित भएको यस्तो बुद्धि भएका कृताञ्जली अञ्जली बाँधेको छ। अनि मूर्धनि आदाय अञ्जली शिरमा बाँधेर अनि बाढम यति हवस् हजुरको आज्ञा पालन गर्ने, शिरोपधार्य भनेको त्यही हो। अब कृताञ्जली मूर्धनि परिक्रम्य आदि पुरुषम, अब के भयो त, आदि पुरुषम नारायणम भगवन्तम अर्थात् वामनम परिक्रम्य, अब प्रदक्षिणा गरेर सर्व असुर चमुपति, सम्पूर्ण असुरका चमु भनेको चाहिँ सेनाका पति ठुल्ठुला ती सबै, अब ती सबै जाने परे। प्रणतस्तद अनुज्ञात, प्रणत नम्रित भएका छन् त तद अनुज्ञात। अब प्रहलादजीले पनि जाउँ, बलि पनि ठिक परे, मा विलम प्रविवेश, सुतलमा प्रवेश गरे भनेर अब श्री सुखदेव स्वामी बताउँदै हुनुहुन्छ यहाँ। अथ आह उसन सम्राजन, हे राजन, अब हरिनारायण अन्तिके, अब नजिकमा छन् उशनसम, उशनसम भनेका शुक्राचार्य नजिकमा हेरिरहेका छन्, एउटा आँखो फुटेको छ हेरिरहेका छन्। अनि अब भगवान् पनि यसो हेर्दै हुनुहुन्छ। अब किनभने त्यहाँ आसीनम ऋत्विजाम मध्ये सदसी ब्रह्मवादिनाम, ती बसेका छन् फेरि ऋत्विजाम यज्ञ गर्नेवाला त्यो सदस्य मध्ये, त्यो सभाको बिचमा, ब्रह्मवादीनाम कसको बिचमा, ब्रह्मवादीहरूको सभाको बिचमा आसीनम बसेका छन्। त हे ब्रह्मन, समतनु शिष्यस्य कर्म छिद्रम वितन्नतः। अब भगवान्ले भन्नुहुन्छ यो कर्मको त्रुटि छ नि त, पुरा भएन, पूर्णाहुति भएन, यस कारणले अब उहाँ भन्दै हुनुहुन्छ वितन्नतः भनेको विस्तार गरिएको, जो कर्मको छिद्र भनेको त्रुटि छो। अब यहाँ पूर्णाहुति नहुँदा त्रुटि भयो, तिम्रो शिष्य हो यो बलि, अब यो चाहिँ कर्मलाई सन्तनु तनु विस्तारे विस्तार गरेर समाप्त गरिदेऊ भगवान्ले भन्नु। सन्तनु भनेको तनु विस्तारे, यसलाई विस्तार गरोस्, यसलाई समाप्त गर्नु। यत यत कर्मसु वैषम्यम ब्रह्मदृष्टम समम भवेत्। किनभने जो जो कर्ममा वैषम्यता छ, विषमस्य भाव वैषम्य, अब त्यो चाहिँ ब्रह्मदृष्टम समम भवेत्। अब ब्रह्मदृष्टम भनेको चाहिँ ब्राह्मणले ज्ञानबाट मन्त्रबाट त्यो पुरा गर्न सक्छन्। ब्रह्मदृष्टम अब यस्तो दृष्टि भयो भने समम भवेत्, त्यो पुरा हुन्छ। ब्रह्मदृष्टम समम भए, सम भनेको अब सिद्धिन्छ, सफल हुन्छ। अब शुक्राचार्य भन्नुहुन्छ फेरि भगवान्, कुतस्तत् कर्म वैषम्यम यस्य कर्मेश्वरो भवान, कर्मका ईश्वर भगवान हुनुहुन्छ यस्य। अब कसरी चाहिँ तत्कर्म वैषम्य हुन्छ र? हजुरलाई दर्शन गर्नुको लागि नै कर्म गरिन्छ, त्यो कर्म त त्यही कर्ममा त हामीहरूले त दर्शन गर्न पाइहाल्यौँ भनेर भन्नुहुन्छ फेरि। अब किन चाहिँ आँखो फुटाइदिनु भयो भन्ने कुरामा द्वैत भाव थियो शुक्राचार्यको, तर यहाँ चाहिँ प्रसङ्गमा त्यति आउँदैन। र पनि अब त्यो उसले उनको आँखो चाहिँ द्वैत भाव नगर, एउटा ईश्वर पूर्ण ब्रह्म, गोपिनीहरू के गर्थे अब पूर्ण ब्रह्म परात्पर, उनीहरूले त परात्पर श्रीकृष्ण पूर्ण ब्रह्मलाई उनीहरूले सम्झिन्थे, हेर्थे, दर्शन गर्थे भने अब त्यो दर्शन गर्नु नै सबै केही अर्थ गर्नु पर्दैन, भगवान्लाई दर्शनकै लागि भगवान अनि यज्ञ गर्नुपर्ने हो। त्यसो हुँदा अब यहाँ त त्रुटि गर्ने त केही भएन भगवान् भन्थेन। अब उतापट्टि भगवान्ले भन्नुहुन्छ एक दृष्टिले चाहिँ हेर्नु, तिम्रो अब भगवान्को दर्शन गर्दा त त्यो पहिलेको घाउ त थाकिगयो, उज्जवल भयो, एउटा दृष्टि तिखो भयो।
उहाँलाई त्यो आँखो छेडिनु पर्ने कारण चाहिँ के थियो पूर्व सङ्कल्प?
त उनले चाहिँ किन त्यो झुट्टा गरेर अनेक चाहिँ दान गर्नलाई अर्काले दान, अब यो चाहिँ के भयो भने अर्काले दान गर्न खोज्ने, यज्ञ गर्न खोज्नेलाई चाहिँ हटाउँछ भने त्यो पापी हो नि।
त्यो पुण्य कर्मको दण्ड सजाय, विघ्न गर्नेलाई दण्ड सजाय दियो।
हो, त्यो दण्ड सजाय दिएको भगवान्ले हो।
जजमानको हित गर्न खोजेर द्वैता भाव भयो।
द्वैत भाव हो, त्यसो भएको हो नि त। अब यहाँ भन्नुहुन्छ फेरि यहाँ कुतस्तत् कर्म वैषम्यम यस्य कर्मेश्वरो भवान, हजुर त कर्मेश्वर हुनुहुन्छ भवान, यज्ञ पुरुष, यी यज्ञेश, अब यज्ञ पुरुष तपाईँ हुनुहुन्छ, सर्वभावेन पूजित, सम्पूर्ण प्रकारले सेवा गरियो। अब तर पनि तथापि हजुरको आज्ञा त म पालन गर्छु भने शुक्राचार्यले, किन तथापि वदतो भुमन, हे भगवान अनुशासनं करिष्यामि, हजुरको आज्ञालाई म अवश्य पालन गर्छु, किनभने एत श्रेय परम पुंसां यत्तवा ज्ञान पालन, यो त ठुलो कल्याणको चाहिँ कर्म हो नि त, हजुरको आज्ञा पालन गर्नु नै तव भवत आज्ञा पालनम यत पुंसाम परम श्रेय, एतत् परम श्रेय, पुरुषहरूको यो कल्याण चाहिँ यही नै हो। हजुरकै आज्ञा त पालेको छ नि त, पालन गरेको छ नि त।
अहिले आएर थाहा पायो।
अब हुन पनि यो जति पनि शास्त्र भगवान्ले बताएका हुन् नि त, व्यासजी पनि भगवानै भएर आए, नारद पनि भगवान तेस्रो अवतार हो, 24 अवतारमा नारदको हो। अब चौथो अवतार भयो नरनारायण हुनुभयो, बद्रिकाश्रममा बस्नुभयो हो इत्यादि। अब यस्तै प्रकारले अब भन्नुहुन्छ फेरि शुक्राचार्य, मन्त्रतस्तन्त्रतश्छिद्रम देशकालार वस्तु न वस्तुतः सर्वं करोति निश्छिद्रम नाम सङ्कीर्तनम तव। हजुरको चाहिँ कस्तो छ नाम सङ्कीर्तन हैन, मन्त्रबाट तन्त्रबाट, मन्त्रको तन्त्र, मन्त्रलाई चाहिँ राम्रो बतायो भने त्यसलाई तन्त्र त भनेको त्यसलाई चाहिँ विस्तार गर्नु, तनु विस्तारे। त्यो मन्त्रको पनि भन्दा भन्दै भुलियो भने तपाईँको नाम सङ्कीर्तन गर्दा त त्यो त पुरा हुन्छ त भन्छन् नि त। अब शुक्राचार्य त्यही भन्दै हुनुहुन्छ। अब छिद्रम भनेको त्रुटि, देश काल वस्तु त भन्नुभयो फेरि, देश कालमा पनि त्रुटि भयो भने, समय परेन भने पनि, अर्र वस्तु त, अर्र भनेको पूजाको सामान, पूजाको त्रुटि भयो भने छिद्रम त यता छ नि त। अर्र भनेको क्या हो? अर्र पूजायाम, पूजा गर्दा गर्दै त्रुटि भयो भने, अनि वस्तुतः भनेको कोही चिज कम्ती भयो भने, वस्तु भनेको सामग्री, त्यो कम्ती भयो भने पनि नाम त अब त हजुरको नाम सङ्कीर्तनम तव निश्छिद्रम पूर्णम, छिद्रले निर्गत छिद्रम, अब त्रुटि त पुरा भयो नि त, त्रुटिलाई पुरा गरिदिने त तपाईँको नाम सङ्कीर्तनम तव सर्वं करोति हो, त्यो नामले त्यसो गरिदिन्छ। त्यसै कारणले त अच्युताय नमः अच्युताय नमः हरि ओम तत्सत् कायेन वाचा जजमानलाई भनेर चाहिँ नारायणाय समर्पयामि तत्सन्नमम, मम भनेको मेरो होइन, तत्सत् भनेको त्यही नै हो, सत्य वस्तु भनेर अब हरेक कर्मको अन्तिममा प्रार्थना हो, त्यही कुरा हो।
अन्तिममा
तथापि वदतो भुवन, हे भुवन भन्नुभयो फेरि, हे भुवन, सबै ढाक्ने त भुवन त हो त। अनि हे अब बामन, तथापि वदत अनुशासनं करिष्यामि, हजुरले जो भन्नुभयो त्यो म अनुशासन गर्छु। यत्र परम पुंसाम, पुरुषहरूको कल्याण चाहिँ के हो? तब आज्ञा अनुपालनमा हजुरको आज्ञा पालन गर्नु नै यही नै सर्वश्रेष्ठ कल्याण हो। एतत् श्रेय परम श्रेय, फेरि पुंसाम पुरुषहरूको एकदम श्रेष्ठ कर्म। श्रेय भने क्या हो? धर्म, अर्थ, काम, मोक्ष, सबै कल्याण। अभिनन्द्य हरे आज्ञाम उशना भगवान इति। अब अभिनन्द्य, अब भगवानले अब के भगवानले भनेको कुरा उशनाले, उशना भनेका चाहिँ शुक्राचार्यले हरे आज्ञा, हरि भगवानको आदेश चाहिँ के? अभिनन्द्य स्वीकृत्य, यसको पर्याय अभिनन्द्य स्वीकृत्य, टुनति समृद्ध धातु हो। अब उपसर्गेण बलात् अन्यर्थो नाना हो, त्यही भइगयो। हरे आज्ञा उशना यज्ञ क्षेत्र समाधत्त। अब बले अब बलिले के विप्रर्षिभिः सह अरू अरू ब्राह्मणहरू ऋषिहरू सहित भएर बलिको चाहिँ त्यो यज्ञको त्रुटि समाधत्त भनेको पुरा गर्नुभयो, पूर्ण गर्नुभयो। समाधत्त सम्यक आधत्त, राम्ररी सकिदिनु भयो। अनि पूर्ण
यी बाबै आँखो फुटेपछि उदय बलिसँगै गए। यहाँ पछि चाहिँ
जान्छन् नि त्यता। फेरि उता कस्ता थिए भने जहीँ पुग्नेवाला हुन् नि त, उनको साधनै अर्को ब्राह्मण।
हजुर विद्वान ठुला ठुला विद्वान रहेछन्, विद्वान त
अब दुर्वासा ऋषि के वैकुण्ठ चाहिँ राधा वैकुण्ठ पुगेर आउन सक्ने, भृगु ऋषि त्यही राधा वैकुण्ठमा भगवान् विष्णुलाई लात मारेर आउने छातीमा, त्यस्ता थिए नि त। त्यो वैकुण्ठभन्दा त्यो महावैकुण्ठ त होइन, राधा वैकुण्ठ यो त्रिलोकभरिको चाहिँ वैकुण्ठ हो, त्यहाँ गएर आउन सक्थे वेदको तेजले।
त्यसलाई त्यो वारीको खोलावारीको रमा वैकुण्ठ रहेछ यो चाहिँ।
हो त्यही हो, नभए कहाँ यद्गत न निवर्तन्ते
त्यो बिरजा
मेरो जाऊ खोलावारीको
हो खोलाबारीको, हाम्रो भाषामा खोलाबारी।
खोलो भन्नाले फेरि सन्देह हुन्छ कि भनेर
होइन, यहाँ हामीले अस्ति खोलो भन्ने यसलाई
हो
अर्को शुक्राचार्यको सहारै थिएन नि त, दैत्यकै सहारा लिनुपर्ने हो।
म नयाँ भयो नि त।
बिचरा गल्ती गरे भन्ने कुरो थाहा पाए, महसुस गरे, शरण।
ए
अहिले आएर मिले
मिले नि त, अब त्यो त्यस्तै हो। एवं बलेर महिम राजन भिक्षित वामन हरि। अब हेर्ने बले महिम, अब भिक्षित वामन हरि, वामन हरि पनि बलिसँग अब भिक्षा माग्ने, यो त लीला हो नि त, अत्यन्त आश्चर्य हो। सर्वैश्वर्य भएर पनि त्यस्तो किन गर्नु पर्यो, तर बलिलाई कृपा गर्नुभयो हेर्ने, त्यो ठुलो कृपा हो। अनि एवं बलेर महिम राजन भिक्षित्वा वामनो हरि ददौ भ्रात्रे महेन्द्राय त्रिदिव्यम यत् परैहृतम। शत्रुले हरण गरिएको थियो त्रिदिव्यम भनेको स्वर्ग, अब त्यो चाहिँ के हो, महेन्द्राय भ्रात्रे, भाइ सहित। अब महेन्द्राय भ्रातृ भनेको दाजु भए नि त महेन्द्र, फेरि महेन्द्र भनेका इन्द्र चाहिँ दाजु भए, अदितिकै गर्भबाट जन्मेका इन्द्र पनि, अनि वामन पनि उहाँबाटै भाइ भनेर अनि अब त्यो त्यसो गर्नुभयो। प्रजापति पतिर ब्रह्मा, भ्रातृ भनेको भाइ पनि हुन्छ दाजु पनि हुन्छ। अमरकोशको नाम चाहिँ दुईटा अर्थ हुन्छ, भाइलाई पनि कह्यो दाजुलाई पनि कह्यो। अब बडे भाइ र छोटे भाइ भन्छन् नि हिन्दीमा,
हिन्दीमा
हिन्दीमा।
तर यहाँ त अब यहाँ उपेन्द्र बनाइहाल्छन्, अनि छोटे भाइ नै बनाए।
यति छोटे भाइ
छोटे भाइ बनाए, छोटे भाइ बनाए। तर अब प्रजापति पतिर ब्रह्मा, प्रजापतिका पति पालन गर्ने ब्रह्माजी, देवर्षि पितृ भूमिपै देवता ऋषि पितृ राजाहरू इत्यादि भूमिपै इत्यादिद्वारा अब को को दक्ष भृगु अङ्गिरा आदि मुख्य यी थिए। अनि कुमारेण कुमारहरू भए, सनकादि ऋषि भवेन भनेको शङ्कर सहित कश्यपस्य अदिते प्रीते, कश्यपको र अदितिको प्रसन्न गर्नको लागि सर्वभूत भवाय च सम्पूर्ण भूत प्राणीहरूको कल्याणको लागि र लोकानाम लोकपालानाम प्राणीहरूको लोकपालहरूको कल्याणको लागि नै वामनम पतिम वामनम पतिम पतिम अकरो श्रेष्ठ चाहिँ राखे, उहाँलाई चाहिँ सबको अध्यक्ष बनाइदिनु भयो ब्रह्माजी। अब स्वर्गको भनौँ न, अब लोकानाम वेदानाम सर्वदेवानाम धर्मस्य श्रेय, अब वेदको सम्पूर्ण देवताहरूको धर्मको कीर्तिको श्रेय ऐश्वर्यको मङ्गलानाम कल्याणदायक व्रतहरूको श्रेष्ठ व्रतहरूको भनौँ, स्वर्ग अपवर्ग स्वर्गलोकको अपवर्ग यो हो कल्पम आनन्द समर्थ, त्यस्तो चाहिँ ती अब भगवान स्वर्गको शासन गर्न लाग्दा त्यस्तो भयो फेरि त्यहाँ भगवानको कृपाले। उपेन्द्रम कल्पयन चक्रे पतिम सर्वविभूतये, अब उपेन्द्रम भनेका बामनलाई कल्पयन चक्रे पतिम सर्व विभूतय सम्पूर्ण ऐश्वर्यको लागि अध्यक्ष पतिम मालिक पाति रक्षति पति तम पतिम कल्पयन चक्रे, उहाँलाई चाहिँ कल्पना गरे, उहाँलाई अधिकार दिए। तथा सर्वाणी भूतानि वृषम सम्पूर्ण भूत प्राणीहरू वृषम अत्यन्तम हे नृप मुमुदिरे मुदा हर्षे हर्षित भए। ततस्तु इन्द्र, त्यहाँदेखि ता इन्द्र के भए देवयानेन वामनम पुरस्कृत्य, देवयानमा चढाएर वामनलाई अघि लगाएर लोकपालै लोकपाल सहित भएर दिवम निन्ने। अब फेरि ब्रह्मणा च अनुमोदिता, ब्रह्माले पनि अनुमोदित गर्नुभयो, ठिक छ यो कुरा, अब यिनलाई यसै गर्नुपर्छ भन्ने गरे। प्राप्य त्रिभुवनम चेन्द्र उपेन्द्र भुजपालितः। अब त्रिभुवनम इन्द्रले के गरे यहाँ त्रिभुवनम, अब उपेन्द्र भुजपालितः, उपेन्द्र भनेको बामनको चाहिँ हातबाट पालित भएका इन्द्र। अब इन्द्रलाई पो अराउने भए त अब उहाँ माने उनले, इन्द्रले किन नमान्ने भगवान्लाई, भाइ भए पनि। त्रिभुवनम प्राप्य तिनै लोक पाए किन परमया श्रिया जुष्ट, धेरै ऐश्वर्यता अनि पाइहाले, अघि खोसेको थियो अनि त्यो जुष्ट जुसी प्रीति सेवन हो, खुसी भएर प्रीतिका साथमा सेवा गरे। गत 7 दश, 7 दश भनेको डर भय छैन त। गतम 7 दशम यस्य स गत 7 दश। अब यस्तो प्रकारले अब आनन्द भोग गरे। ब्रह्मा सर्वकुमार स भृग्वाद्य मुनो नृप हे नृप, ब्रह्माजी भए सर्व शङ्कर कुमार भनेको सनकादि ऋषिहरू, भृग्वादि गरेका यी मुनिहरू, अनि सर्वभूतानाम पितर सम्पूर्ण भूत प्राणीहरूका पितृ, यी सबै पितृहरू सिद्ध वैमानिका छ, यी विमानमा चढ्नेवाला जति पनि देवताहरू भनौँ वैमानिका छ, यिनीहरूले सुमहत कर्म तद् विष्णुर गायन्त्य परमाद्भुतम, परम आश्चर्यमय भएको त्यो भगत सुमहत पूज्य कर्म त्यसलाई भने कि विष्णु भगवानको यस्तो कर्म हो भनेर गायन्त प्रशंसन्तः प्रशंसा गर्दा छँदा स्वानी धिष्णानी त्यो तिनीहरू आफ्नो आफ्नो धाममा, धिष्णे भनेको स्थानानी, स्वानी आफ्नो धिष्णानी स्थानानी जग्मु जाँदा भए। अदितिञ्च सशंसिरे प्रशंसा गरे अदितिलाई पनि, अदितिका छोरा भएर हेर यस्तो गरिन् व्रत, पयोव्रत गरेर भगवान प्रकट हुनुभयो भनेर उहाँलाई पनि धेरै प्रशंसा गरे। अब सर्वम एतत् मया ख्यातम भवत कुलनन्दन, हे कुलका आनन्द दिनेवाला भवत, तपाईँको लागि एतत् सर्वम मया आख्यातम, मैले बताएँ। के बताएँ त? उरुक्रमस्य चरितम आख्यातम। अब हेर श्रोत्रीणाम अघमोचनम, श्रोत्रीहरूलाई सुन्नेवालाको अघ भनेको पापलाई मोचन, मोत्री के हो? त्याजने हो यार,
मोचन, अगमोचन,
मोचन, मुस्त्री मोचने धातुदेखि मोचन यस्तो भयो।
मुस्त्री मोचन।
पारमयम न उरुविक्रम तोर गृणानो य पार्थिवानि विममे सरजांसि मर्त्यः किं जायमान उत जात उपैति मर्त्य इत्याह मन्त्रदृक् ऋषि पुरुषस्य यस्य। अब महिम्न विक्रमतः, अब त्यस्ता विक्रमतः भनेको त्यो तीन पैर भनौँ न, अब ती उनी वामदेव भयो। अब क्रमपाद विक्षेपे विक्रमतः महिम्न, भगवानको महिमा कस्तो, उरु भनेको एकदम ठुलो धेरै, पारम घृणान। अब यो पारलाई चाहिँ भगवानको चरित्र यस्तो हो भनेर पार ग्रहण गर्नको लागि चाहिँ सक्दैन अरे। किन? य जुन पार्थिवानी रजांसी मर्त्य स किम, त्यसलाई पार जसरी पाउ धुलामा पाउटेको त्यो धुलो उड्छ, पाउमा यसो हिँड्दा हुँदै धुलो उड्यो भने त्यो धुलाको कण गर्न सक्छ र कसैले? कति हुन्छ कति नि, एक दुई भन्नुहोस् कि अब कति निक्ले, त्यो गर्न सम्भव हुँदैन मर्त्यले। हो त्यस्तै प्रकारले भगवानको त्यो दिव्य चरित्र कस्ता छन्? अनन्त छन्। अनन्त कोटि ब्रह्माण्ड नायकका दिव्य चरित्र न अन्तो विद्यते अनन्त, अन्त गर्न कसले सक्छ र? वेदले पनि सक्दैन। नेति नेति इति, अब वेदको सूत्रले भन्छ, अब उपनिषदले नेति नेति, अब कसले गणना गर्न सक्छ र? भगवानको चरित्र त्यस्तै हो। जो मनुष्यले धुलो उडेको त्यो यति कण छ भनेर गर्न सक्दैन। असङ्ख्य भगवानका दिव्य मङ्गलमय चरित्र असङ्ख्य। यसै कारणले त भगवानको नाम अनन्त अनन्त भयो भन्नुहुन्छ। यहाँ अब कसले यहाँ तलतिर पार्थिव अब किन त्यस्तो गर्न सक्ने चाहिँ भगवानको चाहिँ यस्तो चरित्र हो भन्ने मान्छे चाहिँ के छ त मर्त्य? जायमान जन्मिने पनि छैन, जात भनेको जन्मेको नि छैन, जन्मिनेवाला पनि न उपैति। किम उपैति, के प्राप्त भएको छ त कसैले? छैन। न जन्मेको छ, न जन्मिनेवाला छ, न भविष्यमा जन्म दिनेवाला छ। त्यस्तो भगवानको चरित्र त्यस्तो हो। जसरी अब त्यो धुलीकणलाई गणना गर्न सक्दैन मर्त्यले, त्यस्तै प्रकारले भगवानको त्यो दिव्य मङ्गलमय चरित्र गणना गर्न सक्दैन। न जन्मिएको छ, न जन्मिने छ, न जात भनेको जन्मेको छ, न जायमान जन्मिनेवाला छ, न वर्तमानमा उपैति किम के त्यो जन्मेको छ छैन। इति आह मन्त्रदृक्, यो कसले भन्नु त यस्तो भन्दा हुँदी यस्य पुरुषस्य, जुन परमात्माको चाहिँ त्यस्तो प्रकारको चाहिँ अनन्त महिमा चरित्र मन्त्रदृक् ऋषि इति आह, मन्त्र जान्नेवाला, मन्त्रद्रष्टा, भूत भविष्य वर्तमान काल जान्नेवाला त्यस्ता ऋषिहरूले चाहिँ आह भन्छन् अरे, अह पत्ता लाग्दैन, हामी त के र भनेर ती भन्छन्।
वशिष्ठादयः।
आह इति आह यस्ता प्रकारले भन्छन्। कस्ता प्रकारले? जायमान जात किम उपैति, के जन्मिन्छ र? इति आह, यसरी चाहिँ मन्त्रद्रष्टाले पनि पत्ता लाउँदैन। तर उनीहरूले भन्छन् अह कोही छैन है, हामी पनि सक्दैनौँ भनेको कारण चाहिँ य इदम देवदेवस्य हरे अद्भुत कर्मणः, भगवानको कर्म कस्तो छ, अद्भुत छ हरि भगवानको। देवताका देवता हुन् भगवान, देवताहरूलाई पनि खेलाउनेवाला, मनुष्यलाई पनि खेलाउनेवाला। देव दिवु क्रीडा विजिगीषा व्यवहार, यो सबै कति छ अर्थ। दिवु क्रीडा विजिगीषा व्यवहार द्युति स्तुति मोद मद स्वप्न कान्ति गतिसु हो।
10 अर्थ, 10 अर्थमा प्रयोग गतेषु 10 अर्थ।
त्यसो देवतालाई नै गति दिनेवाला। अब भन्दा देवदेवा देवानाम देव तस्य देवदेवस्य य इदम, यो चरित्र यस्तो छ। अब हेर, अवतारानुचरितम शृण्वन्, य जसले सुन्छ सुन्नेवाला पनि अब गतिम पराम गतिम याति, परम पदमा जान्छ, मुक्ति हुन्छ, गति पाउँछ। गति भनेको ज्ञान पनि हो, मुक्ति पनि हो। अब यस कारणले गति भनेको हिनाइ पनि हो, अर्चिरादि मार्गबाट हिनाइ त्यताबाट छ नि त, फेरि तीन अर्थ छ गतिको। अब हो त्यस्तो हुँदा पराम गति भने नि त श्रेष्ठ गति, त्यहाँभन्दा अर्को छैन, जान्छ। अब क्रियमाणे कर्मणिदम दैवे पित्रे च मानुष्य अरे। अब जो गर्न लागेको कर्म छ नि इदम, जुन कर्म गर्छ, अब दैव कर्म, अब देवताको चाहिँ यज्ञ, पितृ यज्ञ, भूत मनुष्य यज्ञ, मानुष्य, यो यज्ञमा चाहिँ यत्र यत्र अनुकीर्तेत, जुन जुन यस्तो कर्म हुन्छ त्यहाँ चाहिँ भगवान्लाई गाना गर्नु, कीर्तन गर्नु, श्रीमद्भागवत पढ्नु, यो भगवानको दिव्य मङ्गलमय चरित्रले युक्त भएको यो ब्रह्मस्वरूप हो यो भागवत भने। किन ब्रह्म शक्ति हो भन्छौँ नि हामी। अब ओम अस्य श्रीमद्भागवत बृहति छन्द नारदरिखी अनुठो छन्द ब्रह्म बीजम भक्ति शक्ति, भक्तिबाट शक्ति पाउँछ। शक्ति दिने के हो? यही भागवत ब्रह्मको बीज हो, यो सामान्य होइन। त्यसो हुँदा सर्वोपनिषदाम सारा जाता भागवती कथा अत्युत्तमा ततो भाति पृथक भुक्ता फलाकृति, यस्तो प्रकारको हुनाले अब यसमा सुकृतम विदो तेषाम, तिनीहरूको लागि चाहिँ यो सुकृतम विदो, यो चरित्र अत्यन्त सुकृतम भनेको कल्याण दिनेवाला, धर्म दिनेवाला, सम्पूर्ण धर्म पनि यसैबाट प्राप्त हुन्छ भगवानकै चरित्रबाट। किनभने धर्मको आधार छ नि, धर्म दृढ बद्ध। अब धर्म छ भने भगवानको चाहिँ मधुसूदन रूपी भगवान वृक्ष हुन्, तल त्यो जरो कुहियो भने त त्यो वृक्ष ढल्छ, माने भगवानले हेर्नुहुन्न, भगवान पर सर्नुहुन्छ भनेको कुरा। तर त्यो वृक्ष जगाउन चाहिँ के पानी दिनु पर्यो नि, यथा तरोर मूल निषेचनेन तृप्यन्ति तस्कन्द भुजोपशाखा प्राणोपहारा च यथेन्द्रियाणां तथैव सर्वारोहणमच्युतेज्या। अब ती सकियो। अब भगवानको यस्तो चरित्र अब बताउँदै बताउँदै यो 23 अध्याय श्रीमद्भागवते महापुराणे पारमहंस्यां अष्टम स्कन्धे वामन अवतार चरिते त्रयोविंशोऽध्यायः। हरे नमः।
हरे नमः कृष्णाय वासुदेवाय
वाय हरे परमात्मने
सुदेवाय परमात्मने प्रणतक्लेशनाशाय
हरे।
प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
गोविन्दाय नमो।
श्रीमन्नारायण हरि शरण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा। तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्त्वमवगच्छत।